अब के गरेँ, मेरो डिभोर्स भइहाल्यो भने त छोरीको भविष्य यो कामले गर्दा बन्दैन, तर केही त सोच्नु पऱ्यो मैले नि उसको भविष्य बनाउनलाई त। त्यही भएर चाहिँ अलिकति यो काम चाहिँ पछि गर्दै जान्छु होइन। अब के हुने रहेछ त्यही पछि थाहा हुन्छ पछि नै।
यहाँ 15,500 छ। विमला दिदीलाई विशेष धन्यवाद, स्वर्गीय छोराको सम्झनामा पठाउनु भएको छ र विधान ठाकुरलाई चाहिँ चिर आत्मशान्तिको कामना र धैर्य धारण गर्ने शक्ति मिलोस् विमला दिदीलाई भन्दै यो 15,500 लिनुहोस्। के
पुग्दैन भने अब बिमल दिदीलाई पनि त्यति धेरै गाह्रो रहेछ, नपठाए पनि हुन्थ्यो जस्तो लाग्थ्यो होइन।
हुन्छ छोरीले चाहिँ बाबा खै बाबा जानी भन्नुहुँदैन?
भन्नुहुन्छ तर मसँग चाहिँ भन्दिनँ। अनि अरूहरू चाहिँ सोध्छ कि मेरो बाबा त यस्तो ठाउँमा छ अरे, यसरी गएको छ अरे भनेर भन्नुहुन्छ। र अरूहरूसँग कुरा गर्दा चाहिँ, तर मसँग चाहिँ भन्दैन। अब दुःखमै हुर्केको, दुःखमै अब जिन्दगी जाने जस्तो लाग्छ कि कहिले कहिले सम्झिँदा चाहिँ सुखको दिन चाहिँ आउँदैन जस्तो लाग्छ।
माइतमा के भन्नुभएको छ त अहिले?
माइततिर त खासै के भन्दैन, राम्रै भन्नुभएको छ, त्यस्तो के।
दुःख गरेर खाऊ छोरी, सङ्घर्ष गरेर खाऊ, कसैलाई नडाँट नछल, त्यही त हो नि है भन्ने।
अरूको मागेर नखाऊ, अरूलाई उ गरेर नखाऊ भन्छ, त्यही हो।
दर्शक महानुभावहरू नमस्कार, म मिलन केसी। यति बेला म थलीमा आइपुगेको छु र मैले केही दिन अगाडि मात्र सम्झना तामाङको कथा व्यथालाई तपाईँहरूमाझ प्रस्तुत गरेको थिएँ र त्यसै बिचमा चाहिँ पछिल्लो समय धर्मगुरु प्रकाश भुजेलले उहाँलाई 15,000 रुपियाँ सहयोग गर्नुभएको थियो भने आज फेरि पनि सहयोग लिएर आएको छु र काठमाडौँ घर भई हाल अमेरिकामा बस्दै आउनुभएका विमला ठाकुर दिदीले आफ्नो स्वर्गीय छोराको सम्झनामा, विधान ठाकुरको सम्झनामा आज मलाई सहयोग स्वरूप यो पैसा पठाउनु भएको छ र यहाँनिर 15,500 रुपियाँ मसँग छ। यो सम्झना बहिनीलाई म एकैछिनमा दिन्छु र उहाँले केही लेखेर पठाउनु भएको छ विमला दिदीले र आफ्नो छोराको सम्झनामा, आफ्नो छोरा गुमाउँदाको त्यो पीडामा उहाँले चाहिँ एउटा केही लेखेर यो पढिदिनुहोस्, सबैलाई सुनाइदिनुहोस् भन्नुभएको छ। जिन्दगी के रहेछ र आफ्नो दुःख पनि लुकाउँदै हिँड्नु पर्ने रहेछ। न त कसैलाई सुनाउन सक्छु, न त कसैलाई देखाउन नै सक्छु, न कसैको अगाडि रुन सक्छु। म तिमी बिना एक्लो भएछु छोरा, मिस you बड्डी भनेर चाहिँ उहाँले लेख्नु भएको छ र उहाँ पनि अहिले एकदमै पीडादायी अवस्थामा हुनुहुन्छ, एकदमै भावविह्वल अवस्थामा हुनुहुन्छ र त्यति हुँदा हुँदै पनि उहाँ दिदीले आफ्नो दुःखलाई सम्झेर अरूको दुःख पनि देख्न सक्नुहुन्न। एउटा एकल जुन यो महिला भएर यो समाजमा बाँच्न अथवा भनौँ यो समाजमा हिँड्न निकै कठिन छ। एउटा महिलाले एउटा सानो नानीलाई च्यापेर गुजारा गर्नको लागि निकै गाह्रो छ। त्यस कारणले गर्दा पनि दिदीले त्यो दुःख कथा व्यथालाई सम्झेर आज यो पैसा यो हस्तान्तरण म गर्दैछु। 15,500 छ। तपाईँले पनि यदि सहयोग गर्न चाहनुहुन्छ भने यो भिडियोलाई धेरैभन्दा धेरै सेयर गर्नुहोला र आफूले सकेको सहयोग गरिदिनु होला। यहाँ 15,500 छ। विमला दिदीलाई विशेष धन्यवाद, स्वर्गीय छोराको सम्झनामा पठाउनु भएको छ र विधान ठाकुरलाई चाहिँ चिर आत्मशान्तिको कामना र धैर्य धारण गर्ने शक्ति मिलोस् विमला दिदीलाई भन्दै यो 15,500 लिनुहोस्। के भन्नुहुन्छ विमला दिदीलाई?
धन्यवाद भन्न चाहन्छु। बिमल दिदीले चाहिँ के भन्न चाहन्छु भने अब आफूले सोचेको र चाहेको सबै कुरा पुरा होस् है। अब त्यति मिहिनेत गरेर दुःख गरेर सबैले कमाउनै पर्छ होइन, जमाउनै पर्छ, सबैलाई दुःखै हुन्छ। मैले भन्न चाहिँ अब सबैले दुःख गरेर अब पुग्दैन भने अब बिमल दिदीलाई पनि त्यति धेरै गाह्रो रहेछ, नपठाए पनि हुन्थ्यो जस्तो लाग्थ्यो होइन। अब दिदीको छोरालाई पनि शान्ति पाओस्, दिदीलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। माया छ, यति धेरै सहयोग गर्नुभएको छ मेरो छोरीको लागि, सबै कुरा पुरा होस्, सोचेको जस्तो सबै राम्रो होस् भन्न चाहन्छु।
मलाई चाहिँ फोनमा हात खुट्टा हुनेलाई किन सहयोग गर्न पर्यो, दुःख गरेर खाइरहेछ पनि भने क्या, तपाईँको आफन्तै कोही हुनसक्छ, तर रिस आरिस गर्नेहरू हुँदा रहेछन् नि होइन सहयोग गर्दा।
हजुर हजुर हुन्छ नि, किन नहुनु र, आफ्नै आफन्त त, आफ्नै आफन्तहरू त रिस के अरे त्यसो रिस डाहा गर्ने त हो, पराई त अब त्यति खासै त गर्दिनँ नि त, आफ्नै भित्र हुने रहेछ जस्तो लाग्छ।
भनेपछि अब मलाई नै एकदमै नमजा लाग्यो है, उहाँले फोनमा चाहिँ विभिन्न धम्कीहरू दिनुभएको छ, कृपया तपाईँको खोजी हुँदैछ है। एउटा एकल महिलालाई, एउटा नारीलाई जुन दुःख पाएको देखेर हामीले सहयोग गर्दा कसलाई चाहिँ के को आपत्ति?
हजुर
अब तपाईँले आफ्नो दुःख सङ्घर्ष गर्नुभएको छ छोरीको लागि भनेर उहाँहरूले सहयोग गर्नुभएको छ, यो त एउटा राम्रो कुरा हो नि। तर रिस आरिस गर्ने, आफू पनि सहयोग गर्न नसक्ने र अरूले सहयोग गर्दा पनि रिस गर्नेहरू हुँदो रहेछन्।
हजुर हुन्छ नि दाइ, के अरे अब सहयोग गरेको देख्दा सबैलाई डाहा लाग्छ, अब भन्नेहरूले भन्दै जान्छ। अब मैले चाहिँ के भन्नु, अब विमल दिदीलाई धेरै राम्रो होस्, आफूले सोचेको कुराहरू सबै पुरा होस् भन्न चाहन्छु क्या। अब उनले पनि धेरै दुःख गर्नुभएको छ विमल दिदीले पनि। मैले चाहिँ सकेसम्म चाहिँ नपठाएको भए राम्रो हुन्थ्यो, बिचरा उसलाई पनि दुःख रहेछ जस्तो लाग्छ। छोरीको लागि सहयोग पठाउनु भएको रहेछ, धेरै धेरै धन्यवाद दिदी हजुरलाई। यो बहिनीको पनि धेरै माया छ हजुरलाई।
अनि के छ अहिले तपाईँलाई सहयोग कहीँ कतैबाट मिलेको छ?
छैन, अस्ति एकचोटि के अरे प्रकाश भुजेलले चाहिँ सहयोग गर्नुभएको थियो 15,000, अनि अहिले फेरि विमल दिदीले ल्याउनु भएछ, दिनुभएछ, सहयोग गर्नुभएको छ, धेरै धेरै धन्यवाद।
प्रकाश भुजेल। दिदी आफै जुन छोराको भनौँ न सम्झनामा भावविह्वल हुनुहुन्छ, स्वर्गीय छोरालाई सम्झेर अहिले पनि विक्षिप्त अवस्थामा हुनुहुन्छ, त्यति हुँदा हुँदै पनि यसरी दिन दुखीहरूलाई सहयोग गर्दै आउनु भएको छ, एकदमै महान हुनुहुँदो रहेछ है दिदी।
हजुर हजुर,
किनभने आफू समस्यामा हुँदा हुँदै पनि तपाईँलाई सहयोग गर्नु भनेको त भनौँ न उहाँको मन कति ठुलो रहेछ क्या।
धेरै ठुलो हुनुहुँदैछ मन त, अब हाम्रो लागि त धेरै ठुलो हो नि त दाइ। आफ्नो पीडाहरू त्यति लुकाएर अरूको पीडा देख्न नसक्दा राम्रो, कस्तो धेरै मन सफा भएको रहेछ क्या दिदीको है, धेरै महान हुनुहुन्छ। राम्रो हुँदै जाओस्, राम्रो होस् सकेसम्म भन्छु म पनि। धेरै धेरै माया छ दिदीलाई, यति धेरै नानीलाई सहयोग गर्नुभएको छ है।
अब के गर्नुहुन्छ यो पैसाले?
यो पैसाले चाहिँ म के गर्नु भने अब नानीलाई अलिअलि कपडाहरू पनि ल्याइदिन्छु, अनि पढाइमा पनि अब ड्रेसेस ऊहरू पनि ल्याउनु पर्नेछ, त्यो सबै गरिदिन्छु। त्यही।
जे होस् तपाईँलाई अलि सहज भएको छ नि है अहिले पछिल्लो समय तपाईँलाई सहयोग आइसकेपछि।
हजुर हजुर, धेरै अहिले चाहिँ अलिकति सजिलो भइरहेको छु, अब सहयोग आइरहेको छु, अनि त्यही भएर पनि अलिकति सबै खर्चहरू टारिरहेको छु, त्यही भएर चाहिँ अलिकति राम्रै छ भनौँ।
अस्तिसम्म के खाने के लाउने के गर्ने भन्ने थियो हैन, तर अब हामीले सहयोग गर्दै जाँदा नि हामीलाई पनि रिस गर्दा रहेछन्।
हजुर हजुर, गर्नेले अब रिस गर्छ नि दाइ, मैले पहिला नै भनेको थिएँ, अब रिस गर्ने मान्छेहरू धेरै गर्दै जान्छ क्या, कतिले होइन रिस गर्ने गर्छ, अब होस् रिस गर्नेले गर्दै जाओस् जस्तो लाग्छ, त्यही हो। अब
खुट्टा तान्नेहरू नेपाली दाजुभाइहरू सहयोगी पनि हुनुहुन्छ, फेरि खुट्टा तान्नेहरू पनि हुनुहुन्छ है, तर आफन्त हुँदो रहेछन् होइन बढी चाहिँ।
धेरै हुनुहुन्छ नि, आफन्तै जस्तो लाग्छ मलाई चाहिँ, आफ्नै आफन्त जस्तै लाग्छ।
तपाईँलाई मिडियामा आइसकेपछि किन रोको किन उ गरेको भन्ने फोन आयो कि आएन?
भन्नु चाहिँ प्रायः चाहिँ त्यस्तै भनेको थियो, अब आफ्नै मान्छेहरूले भनेको थियो किन यस्तो उस्तो भनेको थियो। मैले त अब आफैले बोलाएको त थिएन नि त, अब आफू काम गरिरहेको ठाउँमा आउनुभयो, अब मलाई त अब के थाहा त, म यस्तो यसरी कुरा गरेँ, यसरी कुरा गर्दा गर्दा म रुन्छु, आफ्नो मनभित्र आफू पीडाहरू हुन्छ नि त, रुन्छ भनेर थाहा थिएन नि त मलाई होइन, आँखाबाट आँसु झरेपछि के गर्नु त, अब मन थाम्न सक्दैन, पीडाहरू सम्झिँदा त रुन मन लाग्छ, त्यही भएर पनि आफूलाई सम्हाल्न सकेन कि मैले चाहिँ। त्यही भएर चाहिँ मैले भन्छु नि त, अब नराम्रो नसोच जस्तो लाग्छ, अब आफ्नै मान्छेभित्र त्यस्तै हुन्छ।
अनि के अब तपाईँको डिभोर्स प्रक्रिया अगाडि बढ्यो कि बढेन? अब के छ? तपाईँलाई त धेरैले विवाह गर्छु भनेर नि फोन गरे, हामीलाई पनि फोन गरेर एकदमै हैरान छ। के छ अर्को विवाह गर्ने हो र तपाईँले?
नै अब चाहिँ गर्दिनँ म, हतपत बिहे चाहिँ नगर्ने हो, अब छोरीको भविष्य हेर्ने हो, बिहे चाहिँ नगर्ने हो। अब डिभोर्सका लागि चाहिँ अगाडि बढ्दैछु, उनले चाहिँ भनेको छ हेटौँडामा आउनु, म तत्कालै दिन्छु डिभोर्स भन्नुभएको छ। अब हाम्रो यहीँ हुने बसी त यहाँ हेटौँडा हामी किन जानु भनेको कुरा चाहिँ चलिरहेछ क्या अहिले चाहिँ।
तपाईँलाई पनि फोन आइरहेछ होइन?
हजुर, डिभोर्स दियो हेटौँडा आइज भनेको, हेटौँडा नआइकन चाहिँ धम्की दिइरहेको थियो त्यति हो।
ए फेरि फोन गर्नुभएको छ उहाँले?
हजुर फोन गर्नुभएको थियो, हेटौँडा आउने भए आऊ भनेर, अनि कस्तो मुख छाडेको थियो कि।
के भन्नुभयो?
अब त्यस्तो कुराहरू चाहिँ किन भनौँ है, नभनेकै राम्रो हुन्छ। अनि नराम्रो भन्थ्यो, मैले आउँदैन, राम्रैसँग यहीँ सल्लाह गरेर यहीँ लिने भए यहीँ आऊ भनेको, म हेटौँडा, तिमी हेटौँडा आऊ, म तुरन्त तँलाई डिभोर्स दिन्छु भन्दै थियो।
भनेपछि अब तपाईँले के गर्ने सोचमा हो? अब के यही काम गर्नुहुन्छ कि पछिसम्मै अब केही गर्ने सोच छ?
अब के गरेँ, मेरो डिभोर्स भइहाल्यो भने त छोरीको भविष्य यो कामले गर्दा बन्दैन, तर केही त सोच्नु पऱ्यो मैले नि उसको भविष्य बनाउनलाई त। त्यही भएर चाहिँ अलिकति यो काम चाहिँ पछि गर्दै जान्छु होइन, अब के हुने रहेछ त्यही पछि थाहा हुन्छ पछि नै।
पछि नै थाहा हुन्छ है।
हजुर।
भनेपछि अब केही व्यवसाय गर्नको लागि कसैले केही सहयोग गर्नुभयो भने अझ सहज हुने थियो, नानीको लागि होइन, हेरचाह पनि हुने थियो। यसरी धेरै अब यो दुःख हुने काम गर्न पर्दैन थियो है।
हजुर, अब त्यही भन्न चाहन्छु म चाहिँ। अब त्यो भन्दा नि मान्छेहरूले भन्छ हात खुट्टा भएको मान्छेहरूले यसरी माग्यो उसरी माग्यो धेरै भन्छ कि, त्यही भएर चाहिँ म हतपत म भन्न सक्दिनँ। बरु आफूले जति कमाउँछ उतिमै रमाउँछ क्या म चाहिँ होइन, म चाहिँ पुऱ्याउन सकोस् चाहिँ नसकोस् भन्छु म चाहिँ।
नसकोस्, बरु रोएरै बस्छु, बरु दुःख पाओस् है।
हजुर, म बरु रोएरै बस्छु, बरु म रोएरै बस्छु, म अरूलाई चाहिँ माग्दिनँ कि त्यस्तो चाहिँ।
अहिले तपाईँ कति वर्षको हुनुभयो?
24 वर्ष भयो, 24 वर्ष अस्ति भयो त 24 वर्ष पुगेर 25 मा।
अब आधी जिन्दगीभन्दा बढी छ है जिन्दगी कटाउन, तर एक्लो जिन्दगी बिताउनु पर्यो नि। के सोच्नुहुन्छ आफूले चाहिँ?
अब मलाई त्यस्तोमा चाहिँ केही सोच्दैन, अब यस्तो लाग्छ कि अब एक्लै भएको ठिकै जस्तो लाग्यो अहिले चाहिँ। आफ्नो श्रीमान भएको र नभएको धेरै ऊ भयो नि त, त्यही भएर चाहिँ एक्लै राम्रो लाग्छ।
बरु मैले छिट्टै बिहे गरेँ, बरु ढिला गरेको भए हुन्थ्यो कि भन्ने त्यो मनमा खेल्छ?
हजुर। खेल्नु त खेल्छ नि पहिला पहिलाको कुराहरू, अब आफ्नो भाग्य, अब भाग्यलाई दोष दिउँ कि आफूलाई दोष दिउँ त्यो त मलाई केही पनि थाहा भएन है। अब अहिले यसो हुँदाखेरि चाहिँ बिहे पहिला किन यसरी बिहे गरेँ जस्तो लाग्छ क्या।
अरूको श्रीमानसँगै हिँड्दा अथवा छोरीले बाबा खोज्दा है,
त्यो चाहिँ अलिकति पीडै हुन्छ, के भनौँ कस्तो भनौँ हुन्छ। अब छोरीलाई चाहिँ म मनाउँछु जसरी भए पनि।
के भन्छ छोरीले चाहिँ? बाबा खै बाबा जानी भन्दैन?
भन्नुहुन्छ, अब तर मसँग चाहिँ भन्दिनँ, अनि अरूहरू चाहिँ सोध्छ कि मेरो बाबा त यस्तो ठाउँमा छ अरे, यसरी गएको छ अरे भनेर भन्नुहुन्छ, र अरूहरूसँग कुरा गर्दा चाहिँ, तर मसँग चाहिँ भन्दैन अहिले छोरीले। हजुर।
भन्दैन है। भनेपछि उसले पनि थाहा छ, उसलाई पनि केही थाहा छ मेरो बाबा चाहिँ आउनुहुन्न भन्ने।
हजुर। हजुर, अहिले त त्यसले कुरै गर्दैन, त्यो बाबातिरको कुरै गर्दैन, त्यो अब मसँग त्यस्तो कुरै गर्दिनँ क्या। अहिले पनि म जान्छु, जान्छ तिमी बाबासँग भन्दा नै जाँदिनँ भन्नुहुन्छ।
अनि काम चाहिँ के छ अहिले तपाईँको? काम चाहिँ चलिरहेछ नि है? पैसा आइसकेपछि काम गर्न छोड्नु त भएको छैन नि?
हजुर। नै छैन, कहाँ छोड्नु त्यसरी। अनि आफ्नो पैसा आयो भन्दैमा आफ्नो काम छोड्यो भन्दा भोलि पर्सि अनि कसरी काम कहाँ खोज्नु, के गरेर टार्नु हुन्छ नि त। त्यही भएर चाहिँ काम छोडेको छैन, काम छोड्दैन पनि। आफूले दुःख गरेको दुःख गरेर खानुपर्छ, अरूले दियो भनेर चाहिँ आफ्नो काम छोडेर चाहिँ हिँड्न पनि हुँदैन नि त।
तपाईँले टिकटक चाहिँ भनौँ न, यही टिकटकबाटै देखेर मिडियाहरू आए है?
हजुर, टिकटकबाटै भनौँ न, टिकटकबाटै देखेर आउनु भएको हो क्या अरे। अब मलाई थाहा भएन नि त। अब त्यो सबैले भन्छ तिमीले बोलाएको हो, तिमीले बोलाएर आएको हो मिडिया, अब तिमीले यस्तो गरेर बोलाएको भन्छ, तर मैले बोलाएको थिएन, सबै टिकटकबाट हेरेर आउनु भएको थियो।
ए भनेपछि आफन्तहरूले नै भन्छन् है?
हजुर, मैले बोलाएर अनि यस्तो यस्तो गरेको उस्तो गरेर लाज सरम नभएको के के भन्थ्यो क्या। अब त्यो चाहिँ अब के भन्।
आफन्तहरूले नै कि कता
हजुर, त्यस्तै आफन्तहरू भनौँ न।
बेइज्जत भयो हाम्रो भन्छन् है धेरै।
भन्छ, त्यस्तो चाहिँ भन्छ।
तपाईँलाई चाहिँ के लाग्छ त, दुःखमा कोही पनि हुँदैन, सुखमा मात्र आफ्नो मान्छे हुँदो रहेछन् नि है?
हो रहेछ जस्तै लाग्छ। अब त दुःख पर्दाखेरि चाहिँ आफ्नो मान्छे नहुने, अब अलिकति सुख अब अलिकति हुन लाग्यो भने चाहिँ अब तान्ने मान्छे धेरै हुने रहेछ क्या, खुट्टा आफ्नै आफ्नै भित्रै चाहिँ दुश्मन धेरै हुने, खुट्टा तान्ने मान्छे धेरै हुने रहेछ जस्तो लाग्छ।
अहिले अब छोरीले भने कुराहरू जे होस् धेरै थोरै, अब किनभने सधैँ यो सहयोग त आउँदैन, अब एक दिन आउला दुई दिन आउला, त्यसपछि त फेरि सहयोग गर्न छोड्छन्।
आउँदैन। हजुर। हजुर।
अब अहिले नानीले भने जस्तो सबै पुर्याइदिन भन्दा पनि खटाएर धेरै थोरै भनौँ न खर्च गर्दाखेरि चाहिँ राम्रो होइन?
हजुर हो, त्यो चाहिँ हो। अब एकैचोटि त पुऱ्याउन त सक्दैनौँ, अलिअलि गरेर त पुऱ्याउनु पर्यो, त्यही भएर पनि अलिकति गाह्रै छ नि।
अनि तपाईँ के छ काम चाहिँ कति बजीदेखि कति बजीसम्म हुन्छ?
बिहान 6 बजीदेखि बेलुका 6 बजीसम्म काम छ।
ए बिहान 6 बजीदेखि 6 बजीसम्म।
हजुर। हजुर।
भनेपछि तपाईँलाई चाहिँ के छ अब यो अहिले काम चाहिँ भइरहेछ नि होइन?
काम त भइरहेकै छ, काम चाहिँ हुन्छ, रेगुलर हुन्छ, आफूले गर्न सक्नु पर्यो त्यही।
अब चाहिँ के छ अब जिन्दगीमा चाहिँ यसरी गर्छु यो गर्छु भन्ने त्यो चाहिँ तपाईँको केही छैन सोच?
सोच त छ नि, भएर के गर्नु अब, पुरा हुँदैन कहिले नि। अब जति सोच गरेन यो अब दुःखमा, अब दुःखमै हुर्केको, दुःखमै अब जिन्दगी जाने जस्तो लाग्छ क्या कहिले कहिले सम्झिँदा चाहिँ, सुखको दिन चाहिँ आउँदैन जस्तो लाग्छ।
माइतमा के भन्नुभएको छ त अहिले?
माइततिर त खासै के भन्दैन, राम्रै भन्नुभएको छ।
त्यस्तो के
दुःख गरेर खाऊ छोरी, सङ्घर्ष गरेर खाऊ, कसैलाई नडाँट नछल, त्यही त हो नि है भन्ने
अरूको मागेर नखाऊ, अरूलाई उ गरेर नखाऊ भन्छ, त्यही हो मम्मी बाबाहरूले त।
है। हुन्छ, अब हामीले आज सहयोग गरेका छौँ। अब विमला ठाकुर दिदीलाई धेरै धेरै धन्यवाद र विधान ठाकुरलाई चिर आत्मशान्तिको कामना, स्वर्गमा बास होस्, उहाँले विमला दिदीले सोचेको आँटेको पुरा होस् र अहिले दिन दुखीहरू जो वास्तविक पीडितलाई उहाँले सहयोग गर्नुभएको छ, जसलाई चाहिँ बिहान बेलुका के खाउँ, छोरीलाई के खाउँ भन्ने अवस्थामा उहाँले धेरै थोरै सहयोग गरेर एउटा पुण्यको काम गर्नुभएको छ र उहाँको पनि आफ्नो सन्तान 34 वर्षको हुँदाखेरि गुमाउनु भएको छ। आफ्नो सन्तान गुमाउँदाको त्यो पीडा त कसले नै सोच्न सक्छ र है, होइन?
सक्दैन नि आफ्नो भएको अब सन्तान त्यसरी घुमाउँदा त त्यो कसैले सोध्न नसक्ने कुरा हो नि त त्यो त, चाहे मै होस् चाहे अरू नै होस् त्यो चाहिँ हो। तर दिदीले धेरै त्यो आफ्नो भित्र पीडा आफै लुकाएर अरूलाई दुःखी गरिबहरूलाई सहयोग गर्नुभएको छ क्या। धेरै राम्रो हुनुहुन्छ दिदी, अझै पनि राम्रो हुँदै जाओस् होइन, सोचेको सबै कुरा पुरा हुँदै जाओस् भन्छु म चाहिँ, त्यही भन्छु।